शोभा पाठकको थुतुनो र मुतुनो सम्हालेको थियो त?
सम्हालेको थियो त अनि उता खोज्दै गएको होइन नि त, उसलाई खोज्दै अरू व्यक्ति आएका हुन् त, जोगाएको थियो उसले,
थियो नि, किन थिएन त? खोज्दै आएको नि त, खोज्दै आएपछि त गर्छ त। मसला तेल लाएर राख्नु होला होइन, बोका नबनाउनु होला होइन, घरमै नै राख्नु होला। फेरि बोका बन्यो भने यस्तो केसहरू धेरै नै बढ्ला।
दुःख पाउँछ।
अब के अर्कालाई भुत्लाउन जाँदाखेरि आफै भुत्लै खाँदै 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 सबैलाई नहोला।
अब हिजो यत्रो त जगल्टा थियो, उसैको जगल्टा, उसैको जगल्टा,
महेश बस्नेतको श्रीमती भाउजूलाई यही सुझाव हो तपाईँको,
यो आफ्नो बुढालाई मजाले घरमै होइन, अब बोका बनाएर बाहिर नपठाउने होला,
यही सुझाव हाम्रो, यही हो सुझाव।
छाडो बोका चाहिँ नबनाउनुहोस्, घरमै राखिराख्नुहोस्।
त्यो
सुन, खसी बनाएर घरमै राख्नुहोस्, अनि कहीँ पनि जाँदैनन्, चुप लाएर बस्नु, अर्ती बुद्धि दिनुहोस्, सिकाउनुहोस्, बस्नु, त्यही राम्रो।
अनि कपाल भुताल्न होइन कि कपाल भुताली माग्न नआउनुहोस्। बुढीले थुतुनो, त्यही त, बुढीले थुतुनो नजोगाउने, अर्कोले अर्को नजोगाउने।
बस्नेतको त मुतु नै जोगाएन, अनि के गर्नु त? अनि त्यही भएको मुतु नजोगाएपछि के हुन्छ त? जिन्दगीमा दुःख पाउँछ। अनि फेरि उसले थुतुन पनि जोगाउन जानेन, खालि थुतुन नजोगाउने केटाहरूलाई गाली गर्ने।
कसले जोगाएन थुतुनो र मुतुनो भन्नुहोस्,
उसको होइन, उसको थुतुनो, महेश बस्नेतको थुतुनोले गर्दा के अरे एमाले ढल्यो के सक्यो।
के उसले बस्नेतकै थुतुन पनि ढल्यो ढल्यो थुतुनले ढल्यो।
महेश बस्नेतको एटिट्युडले थुतुनोले गर्दाखेरि,
अनि मुतुनो कसले सम्हालेन त्यो पनि भन्नुहोस्।
सुन न, मुतु न पनि नसम्हालेर अहिले बुढी चाहिँ खोरमा जानु पर्यो यो उमेरमा।
उसको कारणले गर्दा,
उसको मुतुन नजोगेर बुढी चाहिँ खोरमा जानु पर्यो नि त।
उसको कारण।
हुन्छ तपाईँ
अब हेर्न त हामीले अब यसरी नै हेऱ्यौँ होइन। अब यसै गरी हेर्दा हेर्दैको क्रममा उहाँहरू चाहिँ हेरिरहँदैखेरि, हामीले हेरिरहँदैखेरि उहाँहरू आएर आक्रमण गर्नुभयो। अनि महिलाहरू अब सबैजनाले अब सामाजिक सञ्जालमा देखियो नै, सबैजना व्यक्तिहरू चाहिँ उहाँको ग्याङहरू आएर चाहिँ हातपात गर्नुभएको देखियो नै। अनि हामीले चाहिँ हातपात लगातारै उहाँहरू भागिहाल्नुभयो। हामीले पुलिसलाई इन्फर्म गर्दा गर्दै पुलिसले समात्ने क्रममा चाहिँ उहाँहरू भागिहाल्नुभयो। भाग्दा भाग्दै पनि र पनि छोप्न सफल भएको थियो। नेपाल प्रहरीले चाहिँ समातेर परिसरमा लगेर थुन्नुभयो। अहिले उहाँहरू भित्रै हुनुहुन्छ।
खास शोभा पाठकलाई सुदन गुरुङको गृहमन्त्री पदमा नियुक्ति गर भनेर चाहिँ यहाँ धरनामा बसिरहेको अवस्थामा खास शोभा पाठकलाई हातपात गर्नुको कारण के थियो?
हजुर हजुर। अब कारण त के थियो हामीलाई पनि थाहा छैन, हामीलाई नै जानकार छैन के कारणले हो भन्ने कुरा। अब हामीले सामाजिक सञ्जालमा देखे अनुसार, सुने अनुसार चाहिँ अब शोभा पाठक र महेश बस्नेत को चाहिँ अब लफडा पहिलादेखिकै विवाद होइन, सुनेको हो। अब देखेको कस्तो हो कस्तो अब सुनेको हो।
कस्तो लफडा भन्नुहोस् न, जानकारीमा आएकोमा भन्नुहोस् न।
अब जानकारी आएको चाहिँ अब बलात्कार मुद्दाको चाहिँ उसमा छ, बलात्कार मुद्दामा परेको भन्ने छ अब भोगटे सर होइन। अब के हो त्यो वास्तविक कुरा चाहिँ थाहा छैन हामीलाई, अब सुन्नमा आएको त्यो हो, देखेको छैन। अनि त्यही विषयले गर्दाखेरि चाहिँ अब हातपात गर्नलाई उहाँहरूको श्रीमती लगायत अरू व्यक्तिहरू आएर हातपात आक्रमण गर्नुभएको हिजो। अब प्रत्यक्ष हामीले नै देखेको हौँ। त्यसमा हस्पिटल लिएर जाने म पनि थिएँ, पुलिसको गाडी सँगसँगै उसलाई हालेर लिएर गएको हो।
तपाईँहरूले नि शोभा पाठकलाई आक्रमण गर्दाखेरि तपाईँहरूले पनि शोभा पाठकलाई बचाइदिनु भयो, चेक गरिदिनु भयो?
हजुर, म चाहिँ यस्तो भयो, म अलिकति बाहिर पनि थिएँ त्यतिखेर आफ्नै कामले गर्दाखेरि।
हजुर
अरू बेला त म 24 घन्टा यहीँ नै छु।
हजुर।
अनि हिजोको घटनामा चाहिँ अलिकति म थिइनँ, तर हातपात हुँदा हुँदै चाहिँ उनीहरूलाई समात्दा समात्दै म आइपुगेको थिएँ।
ए त्यो भनौँ न, शोभा पाठकलाई चाहिँ आक्रमण गर्ने ती महिलाहरूलाई चाहिँ समात्ने बेलामा चाहिँ तपाईँ आउनुभयो।
हजुर हजुर, समात्दै थियो पुलिसले। हजुर,
अनि त्यो घटनामा चाहिँ एउटा चाहिँ अजीब घटना देखियो नि, त्यो महिलाको झगडामा चाहिँ एउटा पुरुषको चाहिँ त्यहाँ चाहिँ हात देखियो नि, एउटा पुरुषले चाहिँ एउटा महिलालाई चाहिँ केस भुत्लाइरहेको तानिरहेको अवस्था देख्यो नि त, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
यसमा चाहिँ अब महिला महिला जुधेको ठाउँमा उहाँहरू पनि पुरुषहरू आउनुभएको थियो। उहाँहरूको चाहिँ के इच्छा थियो, के अरे उहाँहरू चाहिँ के इन्टेन्सनले आउनुभएको भनेदेखि जब महिलाहरूलाई हामीले यो हातपात गर्न पठाउने अनि त्यसको बिच त्यतिखेर चाहिँ अब डाइरेक्ट हात हाल्न त महिलालाई हात हाल्न आउन त उहाँहरूको आँट हिम्मत भएन होला। हिम्मत आँट भएको भए त डाइरेक्ट आउँदा हुन्थ्यो होइन। आँट हिम्मत नभएर म महिलाहरूलाई पहिला पठाउनु भयो, पुरुषहरू साइडमा बसेर हेरिराख्नु भएको थियो। अनि जब हाम्रो महिलाहरूमाथि पनि हातपात गरेर आक्रमण गरेपछि हामी पनि गएर खनिनुपर्छ है भन्ने महेश बस्नेतले पठाएको परिचालित गरेको पुरुषहरूको थिङ्किङ चाहिँ त्यो थियो। तर त्यो हुन नपाइकन प्रहरीले समातिहाल्यो कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन छोरा मान्छेको हात छ नि, त्यो छोरा मान्छेमा एकजनाको मात्रै हात छैन, धेरैजना छोरा मान्छेले पनि उहाँहरूलाई छुट्याउनु भएको छ होइन।
हजुर,
छुट्याउँदाखेरि उसलाई त्यो व्यक्तिलाई उता, यो व्यक्तिले त यता तान्नु पऱ्यो नि त। दुई पक्षको भिडन्त हुँदाखेरि त एकजनाले उता एकजनाले यता त गर्नु पऱ्यो। त्यतिखेर त आफ्नो टाउकामा यस्तो यस्तो गर्ने कुरा त भएन। जुन जुन झगडा भएको छ त्यो त्यो मान्छेलाई छुट्याउँदाखेरि चाहिँ हात देखेको हो, टाउको देखेको हो। यो विषयमा ठुलो इस्यु बनाउनु पर्ने कुनै कारणै छैन।
तपाईँले भन्दै गर्ने क्रममा चाहिँ छुट्याउने क्रममा चाहिँ त्यो भनौँ न त्यो भिडियो फुटेज हेर्दाखेरि त्यो छुट्याउने क्रममा चाहिँ त्यो यसरी देखेको कपाल तानेको जस्तै देखियो भन्ने तपाईँले अनुमान गर्नुभएको छ।
हजुर,
तर त्यो खास त्यो नभइकन त्यहाँ सिधै एउटा पुरुषले चाहिँ एउटा महिलाको चाहिँ कपालमा पक्रेर केस तानिरहेको त्यो भिडियो देखेको छ नि। अब यो बारेमा त त्यो पुरुषलाई चाहिँ के भन्न चाहनुहुन्छ? के महिलामाथि हातपात गर्नु ठिक हो कि होइन?
सुन्नु न, यो बारेमा चाहिँ म भन्छु है, अब कस्तो हुन्छ भने दिउँसै होइन, एउटा धरनामा बसिरहेको एउटा व्यक्ति होइन, एउटा हिजो पीडित महिला, हिजोको दिनमा उसको के केस थियो के थियो त थाहा भएन नि त।
पीडित महिला।
हजुर
तर आज सबैजना सुदन गुरुङको राजीनामा के फिर्ता गर भनेको मागमा त हामी सबैजना बसिरहेको हो नि त होइन।
हजुर हो।
त्यो कारणले घराइसी इस्यु, व्यक्तिगत इस्यु लिएर यो माइतीघर मण्डलमा चाहिँ नि आएर त्यसरी हातपात गर्दा त नराम्रो कुरा हो होइन। मार्ने ज्यान मार्ने उद्योगले नै 10-15 जना आएर त्यसरी छोड्दाखेरि नेपाली दाजुभाइहरू त कोही कसैले त्यसरी त हेर्नुहुन्न नि त। त्योमा प्रतिकार गर्दाखेरि उहाँले सपोर्ट गर्दाखेरि एउटा चेलीलाई बचाउँदाखेरि के यसमा नराम्रो कुरा हो र उहाँले बचाउनु भयो होइन। उहाँ एकदमै के अरे दुई पक्षलाई हेरेर को गलत छ भन्ने कुरा उसको मनमा लागेपछि उनीहरू नै गलत हो। किनभने गुन्डोदेखि आएर भक्तपुरदेखि आएर एउटा माइतीघर मण्डल भनेको यो ठाउँ भनेको त सर्वसाधारण जो कोहीले पनि आफ्नो माग राखेर बस्ने ठाउँ हो नि त होइन। व्यक्तिगत इस्युको कारणले त्यसरी आएर झम्टेर दिउँसै त्यत्रो 10-15 जना आएर एकजनामाथि खनिन्छ भने त तपाईँ पनि चुप लाग्नुहुन्न होला, तपाईँहरू होइन कोही पनि चुप लाग्नुहुन्न होला नि त। नेपाली दाजुभाइ सबैजना मानवता भनेको के त भन्दाखेरि त्यही त हो नि। एक्लै अर्कालाई पर्दाखेरि केटाकेटी भन्ने नै हुँदैन नि। यसमा त जसलाई पर्यो त्यसलाई परिसकेपछि त के अरे हात पनि हाल्नु सक्नु पर्यो, प्रतिकारको लागि जे पनि गर्न सक्नु पर्यो नि त दिदीबहिनीको लागि।
जस्तो तपाईँले भन्दै गर्ने क्रममा चाहिँ बचाउने क्रममा चाहिँ पुरुषले चाहिँ त्यो एउटा चाहिँ अगाडि बढ्यो छुटाउने क्रममा, तर छुटाउने क्रममा चाहिँ अनि एउटा महिलाको चाहिँ कपालमा पक्रेर तान्नु चाहिँ त्यो कतिको उचित थियो त?
यस्तो हुन्छ, उहाँहरूले पनि त अब के अरे एकदम त्यति अनुसारको आफ्नो गतिविधि देखाइरहनु भएको थियो। उहाँहरू एकदम एग्रेसिभमा हुनुहुन्थ्यो, उहाँहरूलाई त्योभन्दा विकल्पै थिएन नि त। उहाँहरू पनि त हातपात गर्ने, कपाल भुत्लाउने, कसैको क्यामेराहरू फुटालिदिने होइन, जुत्ता सुत्ता खोलेर पुरा भिडन्त गरेर एकजनामाथि आइलागिसकेपछि उहाँहरूले पनि त पहिला सुरुमा उहाँहरूले हात हाल्नु भएको हो। उहाँहरूले पहिला आफ्नो सबै गतिविधि देखाइसकेपछि उहाँहरूलाई सम्हाल्न नसकिसकेपछि त्यहाँनिर पुलिस प्रशासन, पुलिस प्रहरीहरू पनि एक दुईजना देखिन्छ त्यहाँ। पुलिस प्रहरीहरूलाई पनि उनीहरूले प्रतिकार गरेर एक गोरो उनीहरू आइलागिरहेको थियो नि त। अनि त्यसको बदलामा के त भन्दाखेरि हात पनि हातमा हाल्नु पर्यो, गोली पनि हान्नु पर्यो, जे पनि गर्नु पर्यो नि त। प्रतिकार गर्दाखेरि जे पनि गर्नु पर्दैन। कोही एउटा के अरे देशमा कोही भनौँ न गतिविधि बलात्कार गरेर भागिरहेछ, कोही स्मगलर गरेर भागिरहेछ भने त्यसलाई के गर्छ, घुँडाभन्दा मुनि प्रहरीले नियन्त्रणमा लिनलाई त गर्छ नि त। हो त्यही नै हो कि नेपाली दाजुभाइले बचाउनु भयो होइन, सत्यको पक्षमा लडिदिनु भयो, त्योमा पनि म एकदम उहाँलाई चाहिँ सल्युट गर्छु। उहाँको बारेमा केही विरोधै छैन, उहाँलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ जसले भन्छ नि त्यसलाई नै हामी चाहिँ कारबाहीतिर चाहिँ लाग्छौँ।
जस्तो तपाईँले भन्दै गर्ने क्रममा चाहिँ त्यो पहेँलो लगाउने टोपी पुरुषले चाहिँ जुन स्त्रीमाथि महिलामाथि चाहिँ जुन कपाल तानेर चाहिँ घिसायो त्यो चाहिँ राम्रो गर्यो?
एकदम राम्रो गर्यो। किन भन्नु न, जो मान्छे म पनि महिला भने मैले पनि गलत गर्छु भने सुन्नु न,
तपाईँ पनि त एउटा महिला हुनुहुन्छ नि त। महिलाको झगडामा महिलाले झगडा गर्नु ठिक छ, तर पुरुष आएर चाहिँ महिलाको जस्तै केस तान्नु त पुरुषलाई त इजाजत
अनि महिलाहरू आएर चाहिँ हातपात गर्नु राम्रो होइन नि त।
यस्तो हो नि त।
दिएको त छैन नि।
पुरुषले त छुट्याएको हो, दुवै महिला दुवै पक्षबाट उता पनि यताबाट पनि चाहिँ हातपात नगरौँ, के हो समाधानतिर लागौँ होइन। त्यो कानुनी प्रोसेसले अगाडि बढिराखेकै छ, त्यहाँ आएर किन हातपात गर्नु भनेर लाग्नु भएको धेरै दाजुभाइहरू।
अरू दाजुभाइले चाहिँ पुरुषहरूले चाहिँ महिलाको झगडालाई चाहिँ छुटाउनेतिर लागेको हामीले भिडियो हेरेको छु, तर त्यो पहेँलो टोपी लगाउने एउटा पुरुषले चाहिँ छुटाउने सट्टा पनि त्यो आइमेले चाहिँ केस भुताल्ने काम गर्छ नि, त्यो काम मात्रै गरेको देखियो नि त।
उहाँले पनि छुट्याउनु भएको हो, हजुरले यति बुझ्नुभयो होइन? अरू
अनि त्यो पुरुषलाई चाहिँ पुलिसले कस्टडीमा नलिने, अनि जुन आक्रमण गर्ने आएका महिलाहरूलाई चाहिँ 8-10 जनाले चाहिँ पुलिसले चाहिँ हिरासतमा लियो।
उसले त पीडितलाई बचाएको हो नि त,
उसले पीडितलाई बचाएको हो
किन
पीडितलाई बचाएको, उसलाई किन लिने त?
र किन भनेदेखि
उसले पीडितलाई बचाएर स्वयं ऊ न्यु खोज्न गएको छैन, उसले पहिला हातपात गर्न गएको छैन। यता हातपात गरिसकेपछि बचाउनको लागि उसले त्यो कपाल
दुवै पक्षलाई
महिलाको झगडामा त्यो पहेँलो लगाउने टोपी पुरुषको आवश्यकता किन त?
महिला पुरुष भन्ने नै हुँदैन, जो हुन्छ त्यसलाई नै गर्ने हो नि।
किन महिलाको झगडामा चाहिँ त्यो पुरुष चाहिँ घुस्यो भित्र?
सुन्नु न,
यो पनि त क्वेसन खडा हुन्छ नि तपाईँको
त्यसो
महिला पुरुष
माझमा।
भएदेखि त महिला पुरुष भन्ने हो भनेदेखि त
भन्ने नै होइन। तपाईँलाई पर्दा म आउँछु, मलाई पर्दा तपाईँ पनि आउन सक्नुहुन्छ
होइन, महिलाले महिलालाई आउनु ठिक छ,
होइन, भोगन्ते
होइन। हेरेर बस्न
महिलाले पुरुष आउनु ठिक छ छुट्याउनु, तर आक्रमण गर्ने हमला गर्नेले त पुरुषले त काम गर्नु हुँदैन।
कोही मरिसक्दा, सुन्नु न, कोही मरिसक्दाखेरि पनि, कोही मरिसक्दा त्यहाँ मऱ्यो भन्दाखेरि के पुरुष हेरेर बस्ने? अब हेरेर बस्ने?
अरू अरू पुलिस प्रहरीहरू पनि थियो, युवा
पुलिस
पुलिस प्रहरी त कामै लागेन त्यहाँ, पुलिस प्रहरी त लागापाखा लाग्नु भएको
भाइ बहिनीहरू पनि थियो, दाजुभाइ पनि थियो, त्यहाँ एक्लै
कामै
हो।
थिएन, सभापाठक एक्लै थिएन।
थिएन, कामै थिएन।
प्रहरीहरू भागेर आफ्नो ज्यान बचाउनुतिर लाग्नु भएको हो। जो आँट हिम्मतवाला बल भएको व्यक्ति हुनुहुन्थ्यो उहाँले त्यो आफ्नो बल प्रयोग गरेर चाहिँ दुईतर्फलाई नि आफ्नो आफ्नो साइड लगाइदिनु भएको हो।
हो,
त्यो बुझ्नुपर्छ मान्छेले। हामीले यो विषयलाई, यो टोपी लगाएको भाइको विषयलाई लिएर यत्रो इस्यु बनाउनु पर्ने आवश्यकतै छैन।
छुटाउन पनि एउटा हुन्छ तरिका, बनाउनै पर्दैन। यदि उसलाई कारवाही नगरिरहेको भने हामी आन्दोलन गर्छौँ उसको लागि,
र यदि त्यो भाइलाई भोलि समातेर कारवाही गरिएछ भने पनि हामी आन्दोलन गर्छौँ।
हिजोको घटनाले महेश बस्नेतले आफ्नो श्रीमतीलाई महिलाले हातपात गरेको भन्दा पनि त्यो पुरुषले हातपात गरेको भनेर चाहिँ स्टार्टले चाहिँ खेद प्रकट गरेको छ, त्यस्ता अपराधीलाई कारवाही गर्नुपर्छ भनेर एउटा आवाज उठाउनु भएको छ महेश बस्नेतले।
होइन। उसले एकदम राइट गरेको हो। यस्तो हुन्छ, महेश बस्नेत जे गर्दा पनि हुने। महेश सुन्नु न तपाईँ, महेश बस्नेतले चाहिँ जे गर्दा पनि हुने, गुन्डा पठाउँदा पनि हुने होइन, उसले चाहिँ नि केटी मान्छे पठाउँदा पनि हुने, उसले जे गर्दा पनि हुने, अनि हामी सर्वसाधारणले चाहिँ केही गर्दा नहुने?
दादागिरी गर्दा पनि हुने, बलात्कार गरेर खुलेआम हाहा गर्दै हिँड्दा नि हुने
नेपालमा कानुन छ,
कानुन
छैन। नेपालमा कानुन छैन, होइन, नेपालमा कानुन नियम रीति सरकार केही छैन।
कानुनको दरवाजा ढल्काउनुपर्छ, कानुन आफ्नो हातमा लिनु हुँदैन कुनैले पनि।
कानुन हुन्थ्यो भने यो अवस्थामा आएर हामी नाङ्गे भोकेकन यसरी यो उत्तानो परेर यो रोडमा न्याय मागेर बस्नु पर्थ्यो भन्नु त?
अनि
कानुनले पनि त प्रमाण हेर्छ नि त, सबुत
कानुन भएको भए
प्रमाण ए टु जेड प्रमाण छन्, हामीसँग के प्रमाण छैनन्?
हेर्छ नि त, न्याय त्यत्तिकै पाउँछ। अन्यायमा तपाईँ परेको छ भनेर तपाईँले प्रमाण पेश नगऱ्यो भने तपाईँले न्याय कसरी पाउँछ?
के को प्रमाण चाहियो? कुन कानुनलाई चाहियो प्रमाण? हामीसँग छ प्रमाण, हामी प्रमाण दिइराखेको छौँ, हामीले दिइराखेको छौँ प्रमाण। के को प्रमाण? कसलाई, कुन सरकारलाई, कुन पुलिसलाई, कुन राज्यलाई चाहिएको?
के को प्रमाण चाहियो?
के को प्रमाण चाहिएको?
आज शोभा पाठकलाई हमला गर्ने ती महिला दिदीबहिनीलाई सबैलाई पक्रेर थुनामा राखिरहेछ भने महिलामाथि हातपात गर्नेलाई किन थुनामा राखेन?
के को हातपाते गरेको छैन त?
किन थुनामा उसले प्रतिकार गरिदिएको त किन गर्छ?
हातपाते गरेको छैन, किन थुनामा राख्ने? के कारणले थुनामा राख्ने?
उसले त प्रतिकार गरे दिदी बहिनीलाई बचाएको हो नि त।
आओस् हामीलाई थुन्न आओस्, हामीलाई लिन आओस्, हामी गएर थुनिन्छौँ। हामी पीडित छौँ, तीमाथि हामीलाई कुटपिट खानु परेको छ, हाम्रो जगल्टाले दुःख पाएको छ, हाम्रो शरीर लथालिङ्ग भएर चाहिँ कुटपिट खाएर हाम्रो छिया छिया भएको छ शरीर, अनि हामी फेरि पीडित मान्छे, अनि हामी नै गएर थुनिनु
त्यो आक्रमण गर्ने, आक्रमणमा उत्रेका महिला दिदीबहिनीले त्यो टोपी लगाउने पुरुषलाई के गरेको थियो, के आक्रमण गरेको थियो त?
केही होइन। उहाँले बचाउनु भएको हातपात गरेको के खुट्टाले लाम, खुट्टा लाम त उहाँले हातले
उसले हातपात गर्नुपर्ने के कारण थियो त?
हात लागेको के भयो त? उसको हातै अगाडि बढेर के गर्नु?
गर्ने हो। उनीहरूले पनि हात युज गरेको थियो, हामीले पनि हात युज गरेको, उनीहरूले खुट्टा हाने भए हामी पनि खुट्टा हान्थ्यौँ या बन्दुकै हान्थ्यौँ या अर्थ हान्थ्यौँ होला। हामी पनि खोज्न आएको हुन्, भेट्टाए, खोज्न आएको हुन् होइन।
त्यही त, प्रतिकार त गर्नु पर्यो नि, प्रतिकार गरेको भन्छन्।
महेश बस्नेत त खोज्न पठाएको, भेट्टाए, खाए, गए।
भन्नाले हिजो जुन तरिकाले महेश बस्नेतको परिवारहरू माइतीघर मण्डलमा आएर शोभामाथि अट्याक गर्नेलाई चाहिँ कानुनले पक्रेको ठिक छ।
एकदम ठिक छ।
जुन त्यो महेश बस्नेतको परिवारमाथि चाहिँ हातपात गर्ने त्यो अपराधी अपराधी होइन, तपाईँले भन्नु लागेको यही हो।
होइन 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 होइन, निर्दोष व्यक्ति हो।
उनीहरू
उनी निर्दोष हो, कसरी निर्दोष हो? भोलि तपाईँलाई पनि त्यो पुरुषले कपाल भुत्लायो भने के निर्दोष हुन्छ?
कसरी निर्दोष होइन? के म अर्काको छोरीचेलीमाथि, मैले छोरीचेलीमाथि अर्काको ज्यानमाथि हस्तक्षेप गर्नु भने मलाई त्यसले सिद्ध्याउँछ होइन।
मैले गलत गर्छु भने भुत्लाउँछ हो नि।
मेरो जगल्टा मात्रै होइन, मेरो घाँटी रेटी पनि रेट, गल्ती मेरो छ भनेदेखि
छ भने हो।
तर आजको दिनसम्म पनि शोभा पाठकले महेश बस्नेतकोमा चाहिँ मुद्दामा चाहिँ किन सफलता पाउन सकेन त?
त्यो त अब हामीलाई थाहा छैन।
किन कानुनले शोभा पाठकलाई न्याय दिन सकेन त?
त्यो त वकिललाई थाहा होला, न्यायाधीशलाई थाहा होला, त्यो भोगटेलाई थाहा होला, म
वकिललाई थाहा होला, प्रहरीलाई, नेपाल प्रहरीलाई थाहा होला, नेपालका न्यायाधीशहरूलाई थाहा होला, पावर पैसा भएको जो छ त्यो व्यक्तिलाई थाहा होला।
थाहा होला, भोगटेलाई थाहा होला।
हामी गरिब दुखी साना निमुखाहरूलाई हामीलाई यो विषयमा केही थाहा छैन।
थाहा छैन। अर्काको इस्यु हो, अर्काको केस हो यो, होइन? यो सबै कुराहरू चाहिँ हामीलाई अधिकार छैन।
हामी
यदि तपाईँ यस्तरी भन्दैछ कि यो अर्काको इस्यु हो, अर्काको मुद्दा हो, यसमा हामीलाई थाहा छैन भनेपछि त्यो हातपात गर्ने त्यो पुरुषलाई कसरी थाहा भयो कि उसले किन हातपात गरेको त्यो महिलामाथि?
उसले त हामीले प्रत्यक्ष हाम्रो आँखाले देखेको छौँ नि त।
आँखा अगाडि उसलाई पिटिरहेको छ भने उसलाई के, उसले प्रत्यक्षदर्शी हो नि त, ऊ प्रत्यक्षदर्शी हो।
जे सत्य हो त्यो बोल्नुपर्छ नि त। आफ्नो मान्छे भनेर कोही
तपाईँहरू पनि त्यो झगडामा उपस्थित हुनुहुन्थ्यो, तपाईँले किन हातपात गर्नु भएन त?
हामी थिएनौँ, हामी त भर्खर बाहिर गएर आउँदाखेरि, हामी बाहिर गएर
हामी थिएन, हामी ठ्याक्क आइपुगेर हस्पिटल लगेको।
तपाईँहरू त्यो घटनामा सामिल थिएन भने तपाईँले कसरी पुरुषले चाहिँ राम्रो काम गर्यो भनेर कसरी सपोर्ट गर्नुभएको त?
आउँदाखेरि
कसरी हेऱ्यो नि त हामीले।
किन उनीहरू खोज्दै आएका हुन्, उनीहरू खोज्दै आएका हुन्, हामीसँग प्रमाण छ भिडियो
एउटा पुरुषले महिलामा हातपात गरेको चाहिँ राम्रो हो?
त्यो भाइले त सालुट गर्छु, म त सालुट गर्छु।
राम्रो हो, खोज्दै आएका हुन्, खोज्दै आएकोले भेटाउनु पर्छ।
आज कुन मुसाको दुलोमा लुकिरहेछ
को
लुकेको छैन,
त्यो भाइ?
लुकेको छैन, लुकेको छैन,
लुकेको छैन। महेश बस्नेत जसरी, महेश बस्नेतको परिवार, महेश बस्नेत जसरी लुकेको छैन,
कानुनले खोजिरहेछ, महिलामाथि हातपात गर्नेलाई अपराधीलाई कानुनले खोजिरहेछ।
कानुन त यस्तै हो, एउटा मान्छेलाई मारेको मारेको गर्छ माइतीघरमा पनि।
लुकेको छैन।
कानुन चाहिँ कहाँको कानुन यो? कुन कानुन?
के को नियम, कहाँको कानुन, कहाँको प्रशासन,
अनि
को अपराधी हो, को दोषी हो, कानुनबाट निर्णय भएर आउनुपर्छ।
केही छैन नेपालमा। जो पावर र पैसा लाउँछ त्यसको मात्रै छ राज्य।
सुन न, मलाई अहिले कसैले पिटिरहेको छ भने तपाईँ हेरेर बस्नुहुन्छ ताली बजाएर, होइन?
कानुनले अपराधी भनेर दोषी लगाउनुपर्छ अनि मात्रै हुन्छ। तपाईँले चाहिँ कुनै व्यक्तिलाई पनि अपराधी हो भनेर चाहिँ यसरी खुलेआम सार्वजनिक ठाउँमा चाहिँ भन्नु मिल्दैन।
ताली बजाएर हेरिरहनुहुन्छ। अनि खुलेआम होइन, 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 एकदमै राइट गरे हो।
हामी खुलेआमै बोल्छौँ, हामीसँग आँट हिम्मत प्रमाण छ, हामी खुलेआम बोल्छौँ। ल को आएर के माग्ने हो प्रमाण, के को प्रमाण चाहियो हामी दिन्छौँ। कुन सरकार बोलाउनुहोस् ल, कसलाई के बोलाउने हो बोलाउनुहोस्, हामी प्रमाण दिन तयार
आउने
अब शोभा
छौँ।
उनीहरू गुन्डागर्दी उनीहरू,
पाठकले न्याय पाउँछ त?
पाउनुपर्छ, छानबिन हुनुपर्छ। यदि शोभा पाठक दोषी छ भने होइन, जो निर्दोष छ, जो दोषी छ छानबिन हुनुपर्छ कि।
शोभा पाठकको केसमा के भइरहेछ भने मन मिले चमत्कार, मन नमिले
त्यही नै हो।
त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन कि होइन।
बलात्कार। अहिले यही भएको छ।
त्यो त
होइन,
मन मिल्ने बेलामा त चमत्कार, मन नमिलेपछि बलात्कार भएको कारणले गर्दाखेरि आज यतिका दशक बित्दा पनि शोभा पाठकले न्याय पाएको छैन।
अब आफ्नो नजरले त्यसो हो भनेदेखि दसौँ वर्षसम्म
आज कानुन कहाँ छ त?
त्यही त कानुन कहाँ छ, कहाँ छ कानुन?
त्यही त कहाँ छ? कानुन आफ्नो ठाउँमा छ, तर प्रमाण नपुगेको कारणले आज शोभा पाठक सडकमा बस्नुपर्ने बाध्यता भयो।
ठाउँमा भएर भएन कि ठाउँमा सदुपयोग हुनु पर्यो।
होइन, पावरले, पावरले, भोगटेको पावरले,
त्यही भएर खोइ कानुन, where is कानुन? कानुन is come here. त्यो भन्न चाहन्छौँ
भोगटेको पावरले।
कानुन तपाईँको अगाडि आउने होइन, तपाईँ कानुनको दरवाजा ढोकाउनुपर्छ।
हामी। हामीले दरवाजा त ढकढकाएको मात्रै होइन, फुटाइनै खोज्यौँ नि हामीले, फुटाएरै छाड्यौँ कि हामीले, तर पनि
तपाईँ कानुनको दरवाजा फुटाएर तपाईँ न्याय पाउनुहुन्छ, कानुनको खिल्ली उडाउनुहुन्छ।
कानुनले हामीलाई उडाइदियो नि, कानुनले हामीलाई उडाइदियो कि हाम्रो केही सुनवाई भएन। त्यही भएर दिन दहाडै हामीलाई यहाँ मर्नु परेको माइती घरमा बसेर।
तपाईँको के सुनवाई भएन, तपाईँलाई के अन्याय भयो भन्नुहोस्।
महिला म होइन, शोभा पाठक र म महिला होइन, हामी मानव होइनौँ, हामी यो देशको नेपाली नागरिक होइनौँ।
अनि
खोइ न्याय?
हामी दिनरात यहाँ आएर कति रुने, कति कराउने, कति चिच्याउने, कति न्याय माग्ने।
न्याय माग्नु त अदालत जानुहोस्, कोर्ट कचेरी जानुहोस्, माइती घर मण्डलामा धरना दिएर तपाईँले न्याय पाउँछ?
अनि हामी एक त हामीसँग पैसा छैन नि त, हामीसँग पैसा छैन,
पाउँछ पाउँछ,
आज सुदन गुरुङको गृहमन्त्री पदमा नियुक्ति गर भनेर तपाईँहरूले यहाँ धरना दिनुभएको छ।
हामी अदालत जानलाई पैसा चाहिन्छ, हामीसँग पैसा छैन।
के बालेन सरकारले गृहमन्त्रीको पदमा नियुक्ति गर्छ सुदन गुरुङलाई?
गर्छ।
गर्नुपर्छ, गर्नुपर्छ।
यही माइती घरबाट आजको प्रधानमन्त्री र गृहमन्त्री भएको यही माइती घरबाट 23 र 24 को आन्दोलनमा तपाईँले यो माइती घरलाई सानो कुरा ठान्नुभयो?
आवाज उठाउने मान्छे हामी हौँ,
फागुन 21 गते जनताले दुई तिहाईको मत दिएर सरकार बनेर गृहमन्त्री बनेको, यो माइती घर मण्डलमा आन्दोलन गरेर प्रधानमन्त्री बनेको होइन।
भन्नु न, सानो कुरा, तपाईँले सानो कुरा ठान्नुभयो माइती घरलाई?
यदि बन्नु चाहेको भए अन्तरिम सरकारमा चाहिँ प्रधानमन्त्री बन्थ्यो बालेन शाह।
हो, किन होइन? 22 र 23 गते,
किन बन्नु भएन त? किन प्रधानमन्त्रीको पद फुकाउनु भयो त?
22 र 23 गतेको आन्दोलनपछि सिस्टममा देश गएर नै बनेको हो। यो कुरा तपाईँले एकदमै विचार गरेर नै उ गर्नु के, त्यो कुराले नै आज यहाँ यो परिवर्तन आएको हो।
हेक्का राख्नुहोस्।
यो माइती घर भनेको एकदमै ठुलो ठाउँ हो होइन? तपाईँले न्याय पाउँछ भने किन पाउँदैन?
सबैको सबैजना पीडितको
अब
सबैले न्याय पाउँछ।
मुटु हो यो ठाउँ।
भन्नुहोस्, अब जाँदा जाँदा भन्नुहोस्, महेश बस्नेतलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
महेश बस्नेतलाई म के सन्देश दिन चाहन्छु भने, खुरुक्कन घरमा होइन बुढीले पकाएको भात खाने, दाल भात खाने, बस्ने, मजाले बुढेसकाल लागिसक्यो, केपी बाको खुट्टा मोल्ने, केपी बाको खुट्टा मोल्ने, टाउको मोल्ने होइन, अनि चुप्पा लाएर अलिअलि त्यो भ्रष्टाचार गरेको पैसाहरू यसो सामाजिक काममा लाउने होइन, अनि त्यसपछि देशलाई अलिकति परिवर्तनतिर राम्रो कुरा भए पनि मिडियामा बोलेर सिकाइदिने होइन।
झिङ्गा लामखुट्टे धपाउने, सदुपयोग गर्ने, सजेसन गराउने।
मै हुँ सर्वसार के अरे संसारै मै हो, मेरो देश हो होइन, के अरे एमाले नै मै हो, एमाले जस्तो ठुलो कुरा कोही होइन, राजाभन्दा भन्दा पनि माथि उही हो होइन, सबभन्दा ठुलो पार्टी नै उही हो भनेर नभनोस् होइन, त्यो कोही होइन, भुजुना जस्तो मान्छे हो, हामीभन्दा पनि सर्वसाधारण किन
तपाईँलाई महेश बस्नेतबाट डर लाग्दैन?
हामीलाई किन डर हामी किन डराउने?
तपाईँलाई महेश बस्नेतबाट डर लाग्दैन? कस्ता कस्ता मान्छे त थुर्न कहाँ
लाग्दैन,
कता कता त हामीले गनेनौँ, महेश बस्नेत किन
काट्छ महेश बस्नेतको अगाडि?
लाग्दैन, हामीलाई त डर, किन डर?
गर्ने हामीले? को महेश बस्नेत हामी चिन्दैनौँ।
तपाईँ यहीँबाट माइती घरमा नगएर महेश बस्नेतलाई चेतावनी दिनुभएको, च्यालेन्ज गर्नु लाग्नु भएको?
24 घन्टामा 48 घन्टा हामी यहाँ बसेका छौँ।
हो, चेतावनी दिएको, चेतावनी दिएको, ल
आओस् माइती घरमा आओस् महेश बस्नेत। ल अहिले भर्खर, अहिले भर्खर
भोलि महेश बस्नेत यहाँ गुन्डा लिएर आउला नि,
हामी चिसिङ
गुन्डा होइन, गुन्डाको बाउ, गुन्डाको बाउ लिएर आओस्, गुन्डाको बाउ लिएर आओस्।
भक्तपुरको गुन्डुको गुन्डा लिएर आउला नि, फेरि तपाईँहरू त 9 टु 11 हुनु नपरोस् नि फेरि।
ल ल हामी 24 घन्टामा 48 घन्टा यहीँ बसेका छौँ।
ओहो, त्यो यो देशभरिमा गुन्डा लिएर आयो नि डराउँदैनौँ हामी,
गुन्डा हजुर बाउ लिएर आओस् गुन्डाको।
तपाईँ महेश बस्नेतसँग डराउनु हुँदैन।
डराउँदैनौँ,
यत्तिकै यति पनि डराउँदैनौँ, गलत त्यो महेश जस्तो हामी गलत गर्दैनौँ, गलत पनि गरेको छैनौँ। खुले माइती घर आएर बसेछौँ, आओस् ल, यही आएर खुलेम खुला च्यालेन्ज महेश बस्नेत त हाम्रो हो कि होइन?
छाती फुलाएर बसेछौँ हामी। कोही आँट हिम्मत छ भने आउँदा हुन्छ। हो हो,
ल अब महेश बस्नेतको श्रीमती भाउजूलाई के यहाँबाट सन्देश दिन चाहनुहुन्छ हिजोको
हामीले के गरेको
त्यही होइन।
घटनापछि?
हिजो अब के आश के इन्टेन्सन बोकेर आउनु भएको थियो, अब के पुरा गरेर जानुभयो थियो उहाँले आफूले सोच्नुहोस्, हामी केही बोल्दैनौँ।
आफ्नो यस्तो उहाँलाई चाहिँ के यस्तो है, आफ्नो बुढा बोका जस्तै चढ्दै हिँड्ने होइन, अनि त्यसपछि के अरे को को केटी कहाँ कहाँ छन् भनेर भुत्लाउँदै ऊ खोज्दै हिँड्ने, यो गतिविधि नगर्नु होला। बुढेसकालमा तपाईँ चिसो खोरमा जिन्दगीभर सडेर बस्नु पर्ला होइन, आफ्नो बुढोलाई नै घरमा मसला तेल लाएर राख्नु होला होइन, बोका नबनाउनु होला होइन, घरमै नै राख्नु होला।
बुढो हड्डीले दुःख पायो,
फेरि बोका बन्यो भने यस्तो केसहरू धेरै नै बढ्ला।
दुःख पाउँछ।
अब के अर्कालाई भुत्लाउन जाँदाखेरि आफै भुत्लै खाँदै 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 तपाईँलाई नहोला।
अब हिजो यत्रो यत्रो जगल्टा थियो, उसैको जगल्टा, उसैको जगल्टा,
महेश बस्नेतको श्रीमती भाउजूलाई यही सुझाव हो तपाईँको,
यही हो सुझाव हाम्रो, यही हो सुझाव।
आफ्नो बुढालाई मजाले घरमै होइन, अब बोका बनाएर बाहिर नपठाउने होला, खसी बनाएर सुन, खसी बनाएर घरमै राख्नुहोस्, अनि कहीँ पनि जाँदैनन्, चुप लाएर बस्नु, अर्ती बुद्धि दिनुहोस्,
छाडो बोका चाहिँ नबनाउनुहोस्, घरमै राखिराख्नुहोस्।
अनि कपाल भुताल्न होइन कि कपाल भुताली माग्न नआउनुहोस्,
सिकाउनुहोस्, बस्नुहोस्, त्यही राम्रो।
अनि शोभा पाठकले कसरी न्याय पाउँछ त?
नजानुहोस् पनि।
पाइहाल्छ नि त्यो त, अदालतबाट पाउँछ त्यो त।
त्यही त न्याय पाउनु पर्यो। हामी आवाज उठाउँछौँ, त्यसै कारणले त यो यत्रो माइती घर आज यत्रो भनौँ न, यत्रो सबैजनाको थलो बनेको छ त पीडित महिलाहरूको जस्तो। ऊ शोभा पाठक जस्तो व्यक्ति त यहाँ धेरै हुनुहुन्छ, सबैजनाले न्याय पाउनु पर्यो।
कि सुन न, कि थुतु नजगाउनु रे कि मुतु नजगाउनु रे, के अरे महेश बस्नेतको त मुतु नै जोगाएन, अनि के गर्नु त?
बुढीले थुतुनो, त्यही त, बुढीले थुतु नजोगाउने, अर्कोले अर्को नजोगाउने।
अनि त्यही भएको मुतु नजोगाएपछि के हुन्छ त? जिन्दगीमा दुःख पाउँछ। अनि फेरि उसले थुतु पनि जोगाउन जानेन, खालि थुतु नजोगाउने केटाहरूलाई गाली गर्ने,
कसले जोगाएन थुतुनो र मुतुनो भन्नुहोस्?
उसको होइन, उसको थुतुनो, महेश बस्नेतको थुतुनोले गर्दा के अरे एमाले ढल्यो के सक्यो।
के अरे उसले बस्नेतले थुतु पनि ढल्यो ढल्यो थुतुनले ढल्यो।
महेश बस्नेतको एटिट्युडले थुतुनोले गर्दाखेरि,
अनि मुतुनो कसले सम्हालेन त्यो पनि भन्नुहोस्।
सुन न, मुतु पनि नसम्हालेर अहिले बुढी चाहिँ खोरमा जानु पर्यो यो उमेरमा।
उसको कारणले गर्दा,
उसको मुतु नजोगेर बुढी चाहिँ खोरमा जानु पर्यो नि त।
उसको कारणले, महेश बस्नेतको कारणले
मुतु नजोगेको भए त यहाँ भुत्ला भुत्ली हुन्थेन,
अनि शोभा पाठकको थुतुनो र मुतुनो सम्हालेको थियो त?
सम्हालेको थियो त।
थियो नि, किन थिएन त?
अनि उता खोज्दै गएको होइन नि त, उसलाई खोज्दै अरू व्यक्ति आएका हुन् त, जोगाएको थियो उसले।
खोज्दै आएको नि त, खोज्दै आएपछि त गर्छ त।
ल तपाईँ दुवैजनालाई धन्यवाद।
हजुर।
धन्यवाद।
त कोही कोही बेलामा अब
तपाईँ काजु काजु भन्ने, तपाईँ टक्लु भन्ला नि, फेरि
होइन,
किन तपाईँलाई तालु होला नि?
तालु भन्ला नि, काजुहरूलाई काजु भन्दा
म तक्लु नै हो, ल तक्लु नै हो।
होइन, ऋषि धमलालाई काजु किन भन्नुभयो भन्नुहोस् त, उहाँकै नजिक आएर।
तपाईँ किन काजु भन्नुहुन्छ ऋषि
ए उहाँ भनेको नि, उहाँ भनेको अब वरिष्ठ पत्रकार भन्छन्, तर
वरिष्ठ पत्रकार हो उहाँ।
उहाँ त नेता भइसक्नु भयो नि बिचमा।
नेता खै भयो त म दुई वटा आएको, बुढा र बुढीको दुईटा भोट आयो, ल त्यति हो।
के दुई भोट आउने चाहिँ नेता हुँदैनन्? दुई भोट आउने नेता हुँदैनन्?
जब दुई भोट हो बुढा र बुढीको आयो भोटहरू जितिहाल्यो त हाम्रो काजु दाइ भाइ।
भनेपछि अरूले दिएनन्। काजु भन्नुको कारण के हो? काजु भन्नुको
काजु भनेको नि डाइट खाने काजु हो कि,
तपाईँले देख्नु भएको छ ऋषि धमलाले काजु खानु भएको?
अनि काजु खाएकै देख्नु पर्दैन त, अब सञ्चार माध्यमबाट आइरहेछ।
अनि नदेखेकन कसरी काजु भन्नुहुन्छ?
अब
अरूले त जे पनि भन्छन् नि, सञ्चार माध्यममा त सबै कुरा आइरहेको हुँदैन नि।
एउटा कुरो तपाईँले हेक्का होस् कि के हो, हेक्का होस् भने काजुले शरीर तन्दुरुस्त बनाउने हो। पार्टी चुनावमा गएर दुई मत ल्याउने अब
दुई मत त अलि बढी आयो। तपाईँले त्यही त चुनावमा भोट लिन सक्नु भएन, भाग लिन सक्नु भएन, उहाँले दुई मत त ल्याउनु भयो, आँट गर्नुभयो नि त।
तपाईँ उम्लिन सक्नु भएन चुनावमा, उहाँले त आँट गर्नुभयो नि त।
आर त अहिले भन्नु न, अहिले पीडितलाई भन्छन्, पीडितको न्याय दिने भन्छन्, के न्याय दिने? आजसम्म वरिष्ठ पत्रकार भन्छन्, के चाहिँ न्याय दिएको छ भनिदिनु न मलाई एक दुईवटा कुरा ल भनिदिनु।
ऋषि धमलाले काजु खान्छन् भन्ने गर्दा तपाईँ चाहिँ कतिको काजु खानुहुन्छ?
म पनि एक दुईवटा खान्छु, म पनि एक दुईवटा खान्छु है फेरि।
तपाईँलाई काजु भन्न मिल्ने कि नमिल्ने?
मिल्छ मिल्छ,
मिल्छ।
तपाईँ पनि काजु कान्छो काजु।
अनि
म सत्यलाई सत्य भन्ने मान्छे हो नि त।
तपाईँले चाहिँ राजा ल्याउँछु भन्न पाउने अनि ऋषि धमला राजनीतिमा जान नपाउने भने के भने तपाईँले?
तपाईँ दोस्रो काजु होइन, जान त ए होइन, जान त जे जहाँ पनि जान पाइन्छ, अहिले अमेरिका जान पनि पाइन्छ नि।
तर उहाँ
तपाईँले एउटा कुरा हेक्का होस् पत्रकारज्यूहरूलाई, तपाईँहरूकै आवाजले आज सारा जनताहरूले नि सबै कुरो थाहा भएको छ नि त। ठुल्ठुला 12 भाइ पत्रकारहरू छन् नि, ठुल्ठुला पत्रकार, तपाईँहरूलाई भनेको छुइनँ है मैले, सरी भन्छु यसलाई। ठुल्ठुला पत्रकारहरूले आज हेर्नु न, देशको व्यक्तित्व विरुद्धमा कुनै ठाउँमा बोलेछन्, भ्रष्ट दलालीहरूको बाहेकको उजागरै गर्दैन। तपाईँहरूले कमसेकम हाम्रो आवाजलाई बुलन्द गरिदिनु भएको छ नि, तपाईँहरूलाई मेरो तर्फबाट नि 100% चाहिँ तपाईँहरूलाई मेरो तर्फबाट चाहिँ नमन गर्न चाहन्छु। 100% गरेको त कम्ती गरेछ र योभन्दा के गर्ने?
भनेपछि काजुले काम गरेर रहेछ।
अब एउटा पत्रकार भएर पढ्नु ल मलाई भन्नुहोस् ल,
दाइ, तपाईँलाई एउटा प्रश्न, गम्भीर प्रश्न क्या दाइ, तपाईँ दैनिक माइतीघरमा आउनुहुन्छ, तपाईँको अरू काम छैन भने माइतीघर आउने बाहेक?
होइन म दैनिक आउँदिनँ।
तपाईँले जहिले देख्छौँ हामी।
तपाईँले एउटा कुरो हेक्का होस् न, तपाईँ भनेको पत्रकारको चौथो अङ्गको एउटा पत्रकार भाइ हो।
दैनिक आउनु पर्यो क्या अब।
तपाईँलाई मैले एउटा कुरा के भन्छु भने नेपालको इतिहासमा चौथो अङ्गलाई नि लखण्डे पनि त्यही ठुलै पार्टी होइन र हो? र 12 भाइ भन्ने को? 12 भाइ भन्ने तपाईँहरूलाई थाहा होला नि त। अनि मैले उहाँलाई काजु भन्न नमिल्ने के कारण?
विदेशी पार्टीहरू त
12 भाइ भनेको ठुल्ठुला पत्रकारहरू
ठ्याक्कै नाम लिइदिनुहोस् आज, ल आज नाम
नाम नाम भन्नुहोस् फटाफट, नाम ल
होइन।
लिइदिनुहोस्, ल 12 भाइको नाम लिइदिनुहोस् आज।
एक दुईवटा भन्नुहोस्,
अब जस्तो कान्तिपुरदेखि लिएर हरेक मिडियाहरू छन् ठुल्ठुलो, अब अरू चाहिँ एबी न्युजहरूदेखि लिएर हरेक छन् नि
अर्को अर्को एउटा ल
हरेक मिडिया त सानो मिडियाको नाम हो,
तपाईँले दुईटा भन्नुभयो, ल
होइन।
तपाईँले उठिहाल्नु नि।
दसवटा भन्नुहोस्।
तपाईँहरू सानो मिडियाले
होइन, हरेक मिडिया एउटा मिडियाको नामै छ क्या, तपाईँले हरेक मिडिया भन्नुभयो भने
सब तपाईँलाई
कृष्ण कडेलको मिडिया हो।
ए बाबा यी ठुल्ठुला दलाली छन् नि, ठुल्ठुला मिडियाहरू, यी भनेको पैसा जहाँ पाइन्छ त्यहाँ हिँड्ने मान्छे हुन्, नेताको बाहेक कुरै गर्दैनन्।
कन्टस्थ छ,
तपाईँहरूले कमसेकम हामी सर्वसाधारणको बुलन्द आवाजहरू नि जनताको माझमा पुर्याइदिनु भएको छ, यही नै खुसी लागेको छ है, खुसी
हस् त, धन्यवाद।
काजुको काजु।
लागेको छ है।
ल ल हस्, thank you so much, thank you so much.
खुसी त लाग्नै पर्यो।
कार्यान्वयनमा लानु भएन। एक त एमाले बहिष्कार गरेर त्यसलाई छलेको थियो होइन, एमसिसीको पक्षमा एमाले कहिल्यै उभिएन। त्यति मात्रै होइन, कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा उहाँले ल्याउनु भयो। दैलेखमा नेपाललाई पेट्रोलियममा आत्मनिर्भर बनाउन चिनिया लगानीमा ठुलो एउटा पेट्रोल खानी उत्खनन हुँदै थियो। यसको विषयमा सरकार के गर्दैछ? झापाको कमल गाउँपालिकामा हजारौँ बिघा जमिन खरिद गरेर भव्य औद्योगिक पार्क बनाइँदैछ थियो।
बनाउँदैछ त्यो।
अब त्यो अहिले चिल्ड्रेन पार्क बनाउने रे त्यहाँ, जबकि लाखौँले रोजगारी, हजारौँले रोजगारी पाउँछन्, हो खरबौँ हो।
ए योजनै परिवर्तन हुने भइसक्यो त्यहाँ।
बालनजीको बाचापत्रमा चाहिँ त्यसलाई चिल्ड्रेन पार्क वा लभ डेटिङ पार्क बनाउने भन्ने छ।
ए
खबरदार, नेपालले जुन ढङ्गले औद्योगिकरणमा फड्को हान्न खोज्दैछ, विकासमा ब्रेक थ्रु गर्दैछ, त्यसलाई रोक्नु भएन। यो उद्योगै बनाउनुपर्छ र शिलान्यास भएको उद्योगहरूलाई, शिलान्यास भएको विकासका प्रोजेक्टहरूलाई अगाडि बढाउनुपर्छ।
उद्योगै बनाउनु पर्यो त्यो।
केपी शर्मा ओलीज्यूले इन्डो पेसिफिक स्टडीसँग जोडिएको एमसिसी लगायतका प्रोजेक्ट खारेज गर्नुभयो। अनि त्यसपछि बिआरआई जो विशुद्ध विकासको प्रोजेक्ट हो चीनद्वारा सञ्चालित, त्यसलाई नेपालमा कार्यान्वयन गर्ने एमओयुमा हस्ताक्षर गर्नुभयो। अब हेर्नु, अब अलिकति निष्पक्ष चुनाव यदि भएको भए कतिपयले के भन्छन् भने हङ पार्लियामेन्ट पनि हुन सक्थ्यो। नेकपा एमाले हर्क साम्पाङलाई फुल सपोर्ट गर्छ। हर्क साम्पाङज्यूलाई यदि हङ पार्लियामेन्ट भए हिजो तेस्रो पार्टीको रूपमा रहेको प्रचण्डलाई त प्रधानमन्त्री बनाए पालै पालो एमाले काङ्ग्रेसले हर्क साम्पाङलाई पनि बनाउन सक्थ्यो, अझै पनि सक्छ। हर्क साम्पाङज्यू जस्तो परम देशभक्त, इमान्दार, विकासवादी, स्वच्छ छविको नेता उठेको ठाउँमा सम्भवतः अब हामीले उम्मेदवारी पनि दिनु हुँदैन, उहाँलाई जिताउनुपर्छ भन्ने मान्यता म राख्छु। देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा गुन्द्रीमा चटाइमा बसेर काम गर्ने देशभक्त, एउटा देशभक्तले अर्को देशभक्तलाई चिन्छ। उहाँले केपी शर्मा ओलीज्यूलाई चिन्नु भएको छ। त्यही भएर अब हर्क साम्पाङले केपी शर्मा ओलीज्यूले जस्तै केही गम्भीर राष्ट्रवादी अपराध गर्नुभयो होला, किनभने उहाँले एसपिपीको विरोध गर्नुभयो, स्टेट पार्टनरसिप प्रोग्राम, नेपालमा हो, नेपालमा विदेशी सेना आउनु हुँदैन भन्नुभयो।
एकदम एमसिसी खारेज गर्छु भन्नुभएको छ यतिखेर।
उहाँले खबरदार राज्यको ढुकुटी रित्याएर सहकारी ठगहरूलाई सुनपानी छर्किएर 1 खर्ब 35 अर्ब सहकारीको पैसा फिर्ता गर्न पाइँदैन भन्नुभयो।
एकदम
आज मैले पाएको जानकारी अनुसार उहाँले सायद अहिलेसम्म स्ट्याटस पनि लेख्नुभयो होला, बोल्नु पनि भयो होला।
हजुर हो।
अहिले जसरी 10 वर्षभन्दा बढी निष्क्रिय रहेका ब्याङ्क खाता, व्यक्तिका खाताहरूलाई हो, डोर्मेटमा रहेका खाताहरूलाई त्यो माफिया कानुन अनुसार पनि होइन, ब्याङ्कलाई नियमन गर्न ल्याइएको कानुन अनुसार 20 वर्ष पुराना खाताहरूको खाता धनीलाई 35 दिने सूचना दिएर गोर्खापत्र होइन, माफिया कानुनमा चाहिँ कानुन अनुसार त त्यो छ नि त, 20 वर्ष पुराना खातावालालाई 35 दिने सूचना दुई पटक दिएर सम्बन्धित व्यक्तिले यदि खाता दाबी गर्न नआएमा त्यसलाई राष्ट्र ब्याङ्कले आफ्नो सम्पत्ति बनाउन सक्छ भन्ने छ।
डोर्मेटमा रहेका खाताहरू भन्छन् दाइ। हो हजुर हो। 10 वर्ष पुरानो दाइ, 20 वर्ष होइन, 10 वर्ष। ए कानुन अनुसार हो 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 दाबी गर्न आएन भने
तर त्यो विपरीत 10 वर्षभित्रका खाताहरूलाई जम्मै तपाईँको सरकारी खाता बनाएर त्यहाँको रकम करिब करिब 2 खर्ब रुपियाँ त्यो व्यक्तिको सम्पत्ति हो, त्यसलाई राज्यले मौलिक हकमा राज्यले व्यक्तिको सम्पत्तिलाई संरक्षण गर्ने संवैधानिक अधिकार पाएको छ।
संरक्षण गर्नुपर्ने हो।
त्यो विपरीत राज्यले यस्तो सुनिँदैछ कि सहकारी पीडितको 1 खर्ब 35 अर्ब त्यसैबाट भुक्तानी गर्नको लागि त्यो पैसा तान्दैछ। खबरदार, सायद अदालतमा पनि च्यालेन्ज हुँदैछ।
त्यो चलखेल हुँदैछ दाइ उसो भए यतिखेर।
चलखेल के, सरकारले 100 बुँदे नीतिमा त्यो नीति पनि त ल्याएको छ। त्यसरी व्यक्तिको सम्पत्तिलाई 10 वर्ष क्लेम गर्न आएन भन्दैमा अनि त्यो गर्न पाउँछ। एक त माफिया कानुन पनि पूर्वाग्रही छ, व्यक्तिको एकचोटि खोलेको खाता लाइफ टाइम रहनुपर्छ, चाहे त्यो क्लोज होस् नहोस्, किनभने खाता त उसले खोल्यो नि त, खोल्दाखेरि उसले कागजात पुऱ्याएको छ, नागरिकता दिएको छ, सबै छ, कालो धन हो भने छानबिन गर्नुपर्यो।
पर्यो हो। हो
त्यस कारणले गर्दाखेरि यो खालको घटिया नियम आउँदैछ र यसको विरुद्ध हर्क साम्पाङ बोल्नु भएको छ। लिपुलेख नेपालको अविभाज्य हिस्सा हो, खबरदार, नेपालको सार्वभौम अखण्ड भूगोलभित्र विदेशी चलखेल गर्नु हुँदैन भनेर उहाँ बोलिरहनु भएको छ। यसको विषयमा उहाँहरूको धारणा के हो?
हजुर हो
एमसिसी पहिलो बैठकबाटै हामी खारेज गर्ने प्रस्ताव लान्छौँ भन्नुभएको छ।
हो।
यो विषयमा जब उहाँले राष्ट्रवादी स्ट्यान्ड लिनुभयो, एसपिपी एमसिसी विरुद्ध उत्रिनुभयो,